आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त हरेक राशिलाई नयाँ वर्ष कस्तो रहन्छ, नयाँ वर्षको भविष्यवाणी जान्न रहर हुन्छ। आज हामी मकर राशिको 2083 सालमा शुभ या अशुभ, राम्रो नराम्रो के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू दिन्छौँ र तपाईहरुलाई सकभर एउटै भिडियोबाट 2083 सालको वास्तविक राशिफलहरू प्रमाणसहित तथ्यगत हिसाबले प्रस्तुत गर्ने हाम्रो तयारी रहिरहेको छ। जस्तै तपाईको माझमा हामीले सूर्य पञ्चाङ्ग लगिरहेका छौँ। नेपालमा प्रख्यात पञ्चाङ्ग हो। सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा गरेको मकर राशिको भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छौँ। यो आधिकारिक राशिफल तपाई माझमा हुन जान्छ। त्यसैगरी अर्को हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्ग पनि नेपालमा अत्याधिक चर्चामा रहेको पञ्चाङ्ग हो। यो हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा मकर राशिको गरेको भविष्यवाणी हामी प्रस्तुत गर्छौँ। त्यसैगरी अर्को रहेको छ कश्यप पञ्चाङ्ग र यो कश्यप पञ्चाङ्ग पनि प्रख्यात पञ्चाङ्ग रहेको छ र यसले पनि 2083 सालमा गरेको भविष्यवाणीको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र विशेष गरेर तपाईको माझमा अर्को कुरा के छ भन्दाखेरि मकर राशिले 2083 सालमा गर्न सक्ने पेसा व्यवसाय 15-20 वटा पेसा व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2083 सालमा कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कुन, अशुभ अङ्क कुन, शुभ बार अशुभ बार, शुभ रत्न, शुभ देवता र त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष ग्रहहरूले पार्ने नराम्रो प्रभावबाट बच्ने उपायसहित जानकारी हामी तपाईको माझमा दिन्छौँ। मकर राशिका व्यक्तित्वहरू, तपाईलाई मेरो एउटा अनुरोध छ, हामी निरन्तर रूपमा यस्तै राशिफलहरू, ज्योतिष, वास्तु, धर्मको बारेमा जानकारी दिन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भविष्यवाणी हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएप नम्बर तपाईको लागि रहेको छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने तपाईको माझमा ढिला नगरिकन विक्रम सम्वत 2083 सालको मकर राशिको वार्षिक भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छु। सबभन्दा पहिले तपाईहरूको लागि शनि भन्ने ग्रह तेस्रो भावमा रहनु भएको छ। मकर राशिको उसै त राशिको स्वामी ग्रह भनेको शनि हुन्छ। शनि ग्रहलाई न्यायका देवताको रूपमा मान्छौँ। कर्म दिने, न्याय दिने, रोजगार दिने र नोकरी दिने ग्रहलाई हामी शनि ग्रहको रूपमा परिचित रहिरहेका छौँ। शनि भन्ने ग्रहले फलामको प्रतिनिधित्व पनि गर्छ, विदेशको प्रतिनिधित्व पनि गर्छ, रोजगारको प्रतिनिधित्व पनि गर्छ। त्यसैले आज यो शनि ग्रह तेस्रो भावमा रहेको अवस्थाको जानकारी तपाईलाई हामी दिइरहेका छौँ कि मकर राशिको लागि तेस्रो भावमा बसेको शनि ग्रहले 2083 सालभर सफलता प्राप्त गर्न सकिन्छ र शुभ फल दिन सकिन्छ भन्ने हाम्रो ज्योतिषी ठम्याइरहेको छ। ज्योतिष शास्त्रको नियम पनि के हो भने शनि ग्रह यदि तेस्रो भावमा गएर बस्यो भने यसले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले तेस्रो भावमा बसेको शनि ग्रहको कारणले गर्दा विक्रम सम्वत 2083 सालमा मकर राशिको दाजुभाइसँगको सम्बन्ध सकारात्मक हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक हुनेछ, साथीभाइ बीचको सम्बन्ध सकारात्मक रहनेछ र साहस पराक्रम तपाईको राम्रो हुनेछ र गरिरहेको कामबाट राम्रो सफलता र प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, रोजगार प्राप्त गर्न सक्नुहुन्छ, विभिन्न प्रतियोगिताहरूमा जित हासिल गर्न सकिन्छ, धातुजन्य कुनै पनि व्यापार व्यवसायहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2083 सालमा गाडी मोटर सवारी साधनको सुखहरू राम्रो।
सफलता प्राप्त गर्न सक्नुहुन्छ। बेरोजगार हुनुहुन्थ्यो, रोजगारको तयारीमा रहनुभएका मकर राशिको लागि रोजगारको योग रहन्छ र वैदेशिक रोजगार विदेश जाने तयारी गर्नुभएका विदेश जानेहरूको लागि पनि मकर राशिको लागि शुभ र राम्रो मानिन्छ। त्यसैले मैले यहाँ जोड्न खोजिरहेको के हो भने विक्रम सम्वत 2083 सालमा मकर राशिको लागि लग्नको मालिक शनि र धनस्थानको मालिक शनि तेस्रो भावमा गएर बसेको हुनाले आर्थिक हिसाबले पनि राम्रो खालको कुण्डली रहेको छ। तपाईहरूको परिश्रम, मेहनत, पैसा, व्यवसाय, जागिरी जुन र जुन अवस्थाबाट तपाईले कामहरू गरिराख्नु भएको छ त्यो क्षेत्रबाट तपाईहरूले नोकरीबाट अर्थोपार्जन, धन कमाउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले तपाईले चिन्ता नलिकन अगाडि बढ्नुहोस् र 2083 साललाई भव्य र सभ्य बनाउनुहोस् भन्ने मकर राशिलाई हाम्रो सल्लाह सुझाव रहेको छ। विशेष गरेर शनि ग्रह लग्नको मालिक र दोस्रो स्थान धनस्थानको मालिक भएको हुनाले मान प्रतिष्ठा र नेतृत्व क्षमता सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि तपाईहरूको लागि सफलता प्राप्त गर्न सक्ने मकर राशिको लागि देखिन्छ। राहु ग्रह वर्षको शुभारम्भमा धनस्थानमा रहँदाखेरि राहु ग्रहले भने केही खर्च वृद्धिको योगहरू बनाउन सक्ने अवस्था रहन्छ। अरूलाई दिएको पैसाहरू फस्ने, पार्टनरमा समस्या हुने, पैतृक सम्पत्तिहरूमा केही विवादहरू आउने, धनमाल हराउने, यस्तो खालको डर र समस्याको योगहरू भने मकर राशिको लागि देखिन्छ। त्यसैले यी र यस्ता कुराहरूमा सावधानी र सतर्क भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि लग्नमा राहु ग्रह वर्षको मध्यभागमा आउने भएको हुनाले मान सम्मानमा केही अपमानितहरू हुन सक्नुपर्ने अवस्था रहला र काम गर्दा केही सावधानी भएर अगाडि बढ्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र बोल्दा, कामहरू गर्दा, नेतृत्व गर्दा अलिकति सावधानी चाहिँ रहनुपर्ने अवस्था देखिन्छ यो राहु ग्रह लग्न स्थानमा रहने भएको हुनाले। अब यो शनि ग्रह तेस्रो स्थानबाट पञ्चम भावमा यसको दृष्टि रहन्छ। पढाइ क्षेत्रमा, अध्ययन क्षेत्रमा, सन्तानको क्षेत्रमा र विद्यार्थी भिसा, वैदेशिक रोजगार विदेश जानेहरूको लागि राम्रो भाषा अध्ययन, कुनै पनि माध्यमले विदेश जानेहरू मकर राशिको लागि सुखद र राम्रै खालको योगहरू बन्ने खालको अवस्था देखिन्छ। र त्यसैगरी धर्म, कर्म र सामाजिक क्षेत्रमा पनि तपाईको जागरणहरू बढ्नेछ र रुचिहरू बढ्न सक्ने अवस्था देखिन्छ। गुरुजन, मानिजन, पिताजन र अग्रज जस्ता व्यक्तिहरूको साथ र समर्थन तपाईलाई रहन्छ। कला, साहित्य, मनोरञ्जन, उच्च शिक्षा, उच्च ज्ञानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र त्यसैगरी घरभन्दा बाहिरको कर्महरूबाट, देश विदेशहरूबाट अर्थोपार्जन गर्न सक्ने, बाहिरी कर्म क्षेत्रबाट आम्दानी बढाउन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने मकर राशि 2083 सालको भविष्यवाणी तपाईको माझमा रहेको छ। र त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि तपाईहरूको लागि बृहस्पति ग्रह छैटौँ भावमा गएर बस्नु भएको छ। वर्षको आरम्भमा बृहस्पति ग्रह नकारात्मक छ र आफ्ना नजिकै मान्छेहरू, शत्रुहरूबाट तपाईलाई केही बाधा अडचनहरू आउन सक्छ। त्यसैले सावधानी भएर तपाई अगाडि बढ्नुभयो, आफ्नो कुल संस्कार, आफ्नो धर्म र रीतिरिवाज अनुसार अगाडि बढ्नुभयो भने अनावश्यक दोष आउने, अनावश्यक स्वास्थ्य समस्या आउने, यी विविध समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्ने मकर राशिको लागि देखिन्छ। र विशेष गरेर तपाईहरूको लागि वर्षको मध्यभागमा बृहस्पति ग्रह सप्तम भावमा रहँदाखेरि वैवाहिक जीवनको कुराहरूमा केही प्रक्रियाहरू अगाडि बढ्न सक्छन् र अविवाहित हुनुहुन्छ भने विवाहका प्रोसेसहरू बढ्ने भए 2083 सालमा विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा केही सहज रहनेछ। व्यापार व्यवसायमा लगानीहरू बढाउनु पर्ने अवस्था तपाईको रहनेछ र व्यापार व्यवसायबाट सफलता लिन सक्ने खालको चिना कुण्डली देखिएको छ। जहाँसम्म मैले तपाईलाई बताउन खोजिरहेको कुरा के हो भने व्यावसायिक क्षेत्रमा तपाईको लागि होटलको व्यवसाय राम्रो देखिन्छ, फलामको व्यवसायहरू राम्रो देखिन्छ, फ्यान्सी व्यवसायहरू राम्रो देखिन्छ, वैदेशिक रोजगार क्षेत्रको व्यवसायहरू राम्रो देखिन्छ, शिक्षासँग सम्बन्धित व्यवसाय राम्रो देखिन्छ, IT, electrical, electronics सम्बन्धित बिजनेस व्यवसायहरू राम्रो देखिन्छ। मानिसले लाउने खाने पेसा व्यवसायको क्षेत्रबाट मकर राशिको व्यावसायिक क्षेत्रमा राम्रो देखिन्छ। यो केतु भन्ने ग्रह विशेष गरेर अष्टम भावमा रहेको छ र विशेष यो अष्टम भावको केतु ग्रहले खोज अनुसन्धान, आन्तरिक कुराहरू प्राप्त गर्नको लागि राम्रो, तर पेटसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्या, केही चोटपटकका योगहरू तपाईको मकर राशिको लागि देखिन्छन्। त्यसैले सवारी साधन चढ्दा चलाउँदा, घरेसी उपकरण कामहरू गर्दा गर्दा चलाउँदा विशेष सावधानी चाहिँ अवश्य मकर राशिको व्यक्तित्व रहनुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो अनुसारको ऊर्जाशील भएर तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण तपाईको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। समग्रमा हेर्दा भाग्यमानी राशिको रूपमा तपाईहरू मकर राशि 2083 सालमा पर्नुहुन्छ, किनभने राशिको स्वामी शनि ग्रह तेस्रो भावमा रहेको हुनाले नोकरी हुने, मान सम्मान बढ्ने, पराक्रम बढ्ने, रोकिएका कामहरू बन्ने र तपाईको कर्म र मेहनत र परिश्रमबाट कार्यमा सफलता प्राप्त गर्ने यस्तो खालको जुन जमर्को जुटिरहेको छ, यसले भने तपाईलाई सहज किसिमको वातावरण मकर राशि 2083 सालमा देखिएका छन्। अब मैले तपाईको माझमा मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि अब सूर्य पञ्चाङ्गले लेखिएको राशिफल तपाईको माझमा प्रस्तुत गर्नुभन्दा पहिले तपाईहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो विविध कुराहरू तपाईको माझमा जानकारी दिन्छु र त्यसपछि तपाईहरूको माझमा फेरि पनि थप राशिफलहरू हामी जोड्नेछौँ। र मकर राशि हुने व्यक्तिहरूको लागि वृष राशिसँगको सम्बन्ध यहाँको राम्रो हुनेछ, मेष राशिसँगको सम्बन्ध यहाँको राम्रो हुनेछ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी मिथुन राशिसँगको सम्बन्ध र सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। उसो त मकर राशिले सिंह राशिसँगको विवाह, पार्टनर र वैवाहिक जीवन पनि अगाडि बढाउनु राम्रो मानिन्न। र त्यसैगरी तपाईको माझमा हामी बताइरहेका छौँ शुभ रङको रूपमा तपाईलाई कालो र निलो रङहरू शुभ र राम्रो मानिएको छ। र त्यसैगरी तपाईको माझमा र राम्रो बारको रूपमा शनिबार रहेको छ, बुधबार र शुक्रबार राम्रो बारको रूपमा रहेको छ र त्यसैगरी आइतबार, सोमबार, मङ्गलबार नराम्रो बारको रूपमा रहेको छ। शुभ ग्रहको रूपमा शनि ग्रह मानिन्छ, नराम्रो ग्रहको रूपमा मङ्गल ग्रह रहेको छ। र त्यसैगरी शुभ अङ्कको रूपमा 8 अङ्क तपाईहरूको लागि राम्रो छ र त्यसैगरी 9 अङ्क पनि शुभ र राम्रो मानिएको हुन्छ। र नराम्रो अङ्क 1 रहेको छ। माघ महिना अति राम्रो र शुभ रहनेछ र श्रावण र भाद्र महिना अशुभ रहनेछ। र राम्रो दिशाको रूपमा पश्चिम दिशा तपाईहरूको लागि शुभ र राम्रो खालको मानिएको हुन्छ र त्यसैगरी दक्षिण दिशा अशुभ मानिन्छ। राशिको आधारमा नीलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। राम्रो देवताको रूपमा दुर्गा महाकालीको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। र विशेष गरेर तपाईको माझमा अब के के व्यापार व्यवसायहरू तपाईलाई राम्रो हुन्छ म बताउँछु। जति पनि मकर राशि हुनुहुन्छ विक्रम सम्वत 2083 सालमा तपाईलाई शुभ र राम्रो हुने व्यवसायको बारेमा म सरसर्ती जानकारी दिन्छु। तपाई ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। मेसनरी सम्बन्धी फलामजन्य कार्यको उत्पादन र व्यापारसँग सम्बन्धित धातुजन्य व्यवसायहरूबाट तपाई मकर राशि 83 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि संस्थानमा नोकरी, त्यसैगरी कोइला दाउराको व्यवसाय, फर्निचर उद्योग, काठ व्यवसाय, न्याय विभाग, न्यायालयको कर्मचारी, न्यायाधीश, वकिल व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। र त्यसैगरी पुलिस विभाग, जेल विभागको कार्य नोकरी, फलाम वस्तु, फर्निचर अनि खेलकुदका सामग्री, कृषि उपकरण उत्पादन यी व्यवसायहरूबाट पनि राम्रो हुनेछ। खनिजको व्यापार व्यवसाय राम्रो र मजदुरी सम्बन्धी व्यवसाय, ज्योतिष, धर्म, आध्यात्मिक र विद्यासँग सम्बन्धित, शिक्षासँग सम्बन्धित व्यवसायबाट राम्रो मानिन्छ। त्यसैगरी कुखुरा पालन व्यवसाय राम्रो, ठेक्कापट्टा, ठेकेदारी, अनुसन्धान, आविष्कार यस्तो क्षेत्रको नोकरी, सङ्गीत शिक्षणसँग सम्बन्धित पेसा व्यवसायबाट राम्रो हुन्छ। स्वास्थ्यको क्षेत्रमा विशेष गरी अस्थि पञ्चर सम्बन्धी रोगहरू, दाँत रोग, पेट रोग, छाला रोग, श्वास रोग, नाक रोग, घाँटी रोग, त्यसरी स्नायु रोग, यी क्षेत्र र स्वास्थ्यकर्मी, मेकानिकल, यी सिभिल इन्जिनियरिङ विषयहरूबाट पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। र त्यसै गरी तपाईहरूले पेट्रोल अनि त्यसै गरी शिल्पसँग सम्बन्धित कुराहरू, फ्यान्सीहरू भए, प्लम्बरी भए, उत्खनन भए, भवन ठेकेदार, कालीगढको रूपमा छालाको वस्तु, बरफ, घडी फ्याक्टरीहरू, मोबाइल पसलहरू, चौकीदार, ठेकेदार, दार्शनिक, भिक्षु, योगीको रूपमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि जति पनि मकर राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय दृष्टिकोण रहेको छ। अब तपाईको माझमा विक्रम सम्वत 2083 साल, विक्रम सम्वत 2083 सालको राशिफल हामी सूर्य पञ्चाङ्गले लेखेको राशिफल तपाईको लागि जानकारी दिन्छौँ। मकर राशिको लागि शुभ समय रहेको छ। यस वर्ष बृहस्पति शुभदायी रहनाले आम्दानीका स्रोतहरू बढ्नेछन्। बृहस्पति शुभ रहनाले आम्दानीका स्रोतहरू बढ्नेछन्। नोकरी तथा सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। वर्षको मध्यभागमा अशुभ घटनाहरू थपिनेछन्। शनि शुभ रहनाले भने गुमेको धन हातहरू प्राप्त गर्न सक्ने, सम्पत्ति बढ्न सक्ने देखिन्छ। जोस जाँगर वृद्धि हुनेछ। वैदेशिक रोजगारबाट राम्रै फलहरू प्राप्त गर्न सकिन्छ। वैशाखमा रोग भए मानहानि हुनेछ। जेठ महिनामा धननाश र चिन्ता बढ्नेछ। असार महिनामा शत्रु नाश र सुख हुने, श्रावण महिनामा लामो यात्रा हुने र खर्च वृद्धि हुने भनिएको छ। भाद्र महिनामा पारिवारिक समस्या र चिन्ता हुने, असोज महिनामा मान सम्मानमा असर पर्ने, कार्तिक महिनामा कर्मसिद्धि सुख, मङ्सिर महिनामा धनलाभ र सुख, पुस महिनामा पीडा र भय अशान्ति, माघ महिनामा स्थान नाश र यात्रा, फाल्गुन महिनामा मानहानि भय र चैत महिनामा धनको लाभ हुने। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिनामा शुभ रहेको छ भनेर सूर्य पञ्चाङ्गले तपाईको माझमा प्रस्तुत गर्नुभएको राशिफल हामीले जानकारी दियौँ। त्यसैगरी हामीसँग कश्यप पञ्चाङ्ग रहनु भएको छ र यो कश्यप पञ्चाङ्गले तपाईको माझमा 2083 सालको मकर राशिको भविष्यवाणी कस्तो गर्नुभएको छ म बताउँछु। तपाईको लागि वर्ष सामान्य रहेको छ र विशेष गरेर अनेक थरी विषयले प्रवेश गर्नाले खासै शान्ति त प्राप्त गर्न सकिन्न। चिसो तथा पानीजन्य पदार्थबाट जोगिन आवश्यक छ। आफ्नो कार्यमा सन्तुष्टि प्राप्त नहुने भएकाले मन विचलित हुन सक्छ भन्छ र नयाँ कार्यहरूको थालनी गर्दा सोचविचार गर्नुपर्छ। शैक्षिक क्षेत्रमा भने सोचेअनुसारको प्रगति हुनेछ। मान सम्मानको क्षेत्र राम्रै बलियो छ। सामान्य यात्रा गरिरहनु पर्नेछ। फलामजन्य वस्तुबाट केही लाभ प्राप्त गर्न सकेला। इष्टदेवको पूजा आराधनाले रोकिएका कार्यहरू सफलतातर्फ जानेछन्। वर्षको अन्तिमतिर मनले सोचेअनुसार सफलता रहनेछ। शनि स्तोत्र निरन्तर रूपमा पाठ गर्नाले मनमा सन्तोष रहला भनेर यो चाहिँ विशेष गरेर तपाईको माझमा कश्यप पञ्चाङ्गले मकर राशिको बारेमा भविष्यवाणी गर्नुभएको छ। अब हिमाल पञ्चाङ्गले तपाईको माझमा के लेख्नु भएको छ मकर राशिको बारेमा हामी जानकारी दिन्छौँ। हिमाल पञ्चाङ्गले तपाईको माझमा मकर राशि लेख्नु भएको छ। तपाईका ग्रह स्थिति सामान्य छन्। सातौं बृहस्पतिले प्रशस्त लाभ र बौद्धिक उन्नति, शैक्षणिक क्षेत्रमा राम्रो, दाम्पत्य जीवनमा सुखद, परम्पराको विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य सफल हुनेछन्। शनि तेस्रो रहनाले पराक्रम बढ्ने, आत्मविश्वास प्राप्त रहने, मित्र तथा बन्धुबान्धवबाट सहयोग रहने, आएका अनेक स्रोतहरू राम्रा हुने, शनि बलिशाली भएको हुनाले उच्च कोटिका पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, स्व व्यवसायी श्रमजीवी वर्गलाई शनिको विशेष कृपा प्राप्त छ। वर्ष आरम्भमा द्वितीय राहुले धन क्षयहरू बनाउने, केतु अष्टम रहनाले केही रोग र स्वास्थ्य बाधा दुर्घटना हुन सक्ने र आत्मीय संयम भएर तपाईँ अगाडि बढ्नुहोला। वर्षको उत्तरार्धमा सप्तम केतु रहनाले दाम्पत्य जीवन बिग्रिने, केही स्वास्थ्यमा बाधाहरू हुने भनिएको छ। अन्य महिनाभन्दा कार्तिक, मङ्सिर र चैत महिना शुभ भनेर विशेष गरेर हिमाल पञ्चाङ्गले तपाईँको माझमा विक्रम सम्वत 2083 सालको भविष्यवाणी प्रस्तुत गर्नुभएको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, समग्रमा हामीले तपाईलाई जसरी यो कुण्डली विश्लेषण गरिरहेका छौँ त्यही आधारमा अन्य पञ्चाङ्गहरूले पनि तपाईको माझमा भन्नुभएको छ। त्यसैले हामीले भन्यौँ शनि तेस्रो स्थानमा भएको हुनाले शनिले दाजुभाइ, दिदीबहिनी, पराक्रम, साथीभाइ, फलाम धातु, देश विदेश सबै कुराहरू यो शनिले राम्रो बनायो। वर्षको शुभारम्भमा राहु दोस्रो भावमा भएको हुनाले केही खर्च वृद्धिका योगहरू बनाउने भयो, त्यो ख्याल गर्नु पर्यो। र वर्षको सुरुवाती क्रममा केतु अष्टम भावमा भएको हुनाले चोटपटक दुर्घटना, स्वास्थ्य बाधा, पेटको समस्या, छाला एलर्जी विभिन्न समस्याहरू आउने भयो, त्यो ख्याल गर्नु पर्यो। बृहस्पति ग्रह केही सकारात्मक रहने हुनाले शैक्षिक अवस्थादेखि लिएर बौद्धिक क्षमता र आफ्नो व्यापार बिजनेसहरू र धर्मकर्म र सामाजिक क्षेत्रमा सफलता लिन सकिन्छ भन्ने खालको योगहरू बन्यो। केतु ग्रह वर्षको मध्यम भावमा सप्तम भावमा रहने भएको हुनाले वैवाहिक जीवन, पार्टनर, व्यवसायको क्षेत्रमा, प्रेमको क्षेत्रमा केही असमझदारीहरू बढाउन सक्छ। वर्षको यो मध्य भाग अन्तिमतिर गएर त्यो समस्या आउला, अलि ख्याल गर्ने भन्ने खालको चाहिँ यहाँ मकर राशिको लग्यो रह्यो। र राहु ग्रह वर्षको अन्तिमतिर लग्नमा आउने भएको हुनाले तपाईको मान सम्मानमा केही आघात रहन सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने खालको आजको मूल सन्देश रहेको छ। अझै राम्रो र सफलता प्राप्त गर्नुको लागि आफूले गर्ने दैनिक पेसा व्यवसायलाई मध्यनजर गरेर काममा निरन्तरता रहने र सोच विचार गरेर काममा अगाडि बढ्ने र शनिबार शनिबार पिपलमा जल चढाउने, शनिदेवको आराधना गर्नुभयो भने राम्रो हुनेछ भन्ने खालको चाहिँ यहाँहरूको माझमा यो कुराहरू हामीले व्यक्त गर्यौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, तपाईलाई हामी निरन्तर रूपमा थप अर्को राशिफल, अर्को विषयवस्तुमा हामी निरन्तर जानकारी दिनेछौँ। त्यसैले तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बर हो। यसमा सिधा फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस्, ग्रहदशा हेराउनुहोस् र हामी निरन्तर तपाईँको माझमा थप राशिफल लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। आजलाई पनि 2083 सालको मकर राशिका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय नव वर्षको शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।